नमस्कार, शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्जको यो प्रस्तुतिमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। म राजन उपाध्याय। यो कार्यक्रम तपाईँ शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्ज सँगसँगै shuklagandakifm.com, हाम्रो पात्रो एप्स र नेपाली पात्रो एप्स मार्फत पनि अहिले विश्वभर एकैसाथ सुनिरहनु भएको छ। साथै तपाईँले चाहेको समयमा शुक्ला गण्डकी एफएमको आधिकारिक फेसबुक पेज शुक्ला गण्डकी 97.6 र शुक्ला गण्डकी टिभी लेखेको युट्युब च्यानलमा पनि सर्च गरेर सुन्न सक्नुहुनेछ। आज हामी विशेष गरेर निर्जीवन बिमाको बारेमा चर्चा गर्छौँ। विशेष गरेर निर्जीवन बिमा किन गर्ने, यसको क्षतिपूर्ति, यस लगायतका विषयमा हामी चर्चा गर्छौँ। किनकि हालै मात्र जेनजीको प्रदर्शन र आन्दोलनको क्रममा थुप्रै भौतिक पूर्वाधारमाथि तोडफोड, आगजनी भयो, ठुलो क्षति भयो। यस्तै पूर्वाधारहरूको बिमा गर्ने कम्पनी सगरमाथा लुम्बिनी इन्सुरेन्स, हामी छोटकरीमा सलिको भन्छौँ, यसका दुलेगौँडा शाखा प्रबन्धक विशाल प्रधान हामीसँग हुनुहुन्छ। विशेष गरेर बिमाको सेरोफेरोमा, अझ भन्ने हो भने निर्जीवन बिमाको सेरोफेरोमा रहेर आजको यो कार्यक्रम हामी तयार गर्दैछौँ। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
अब अलिकति मान्छेलाई जति बेला समस्या पर्छ, अनि त्यस बेलामा चाहिँ त्यसको चाहिँ चासो बढ्दो रहेछ।
हजुर, हजुर,
जस्तो भूकम्पको बेलामा मान्छे धेरै मरे, होइन, त्यो बेलामा चाहिँ मानिसको बिमा गरेको भए क्षतिपूर्ति पाइन्थ्यो, या कुनै दुर्घटना भएर मानिस बिते, होइन, बिमा छ कि छैन भनेर सोध्छन्।
हो, हजुर, हजुर, हजुर,
त्यस्तै अहिले अब पनि आगलागी, तोडफोड, होइन, बाट चाहिँ क्षति भयो, ठुलो मात्रामा पूर्वाधारहरूमा नोक्सान पुग्यो, बिमा छ कि छैन भनेर चर्चा आयो, होइन।
हजुर, हजुर, हजुर।
यही कार्यक्रमलाई अगाडि बढाउन, बिमा के हो?
बिमा भनेको एकदम यो दुई प्रकारको हुन्छ होइन।
हजुर
यसमा चाहिँ हाम्रो नन लाइफ इन्सुरेन्स र लाइफ इन्सुरेन्स हुन्छ।
हजुर
त्यो मध्ये चाहिँ अघि हजुरले भनिसक्नुभयो, म चाहिँ नन लाइफ इन्सुरेन्सबाट होइन। अब यसमा चाहिँ के छ भन्दा यो जुन चाहिँ जेनजीद्वारा हाम्रो यो आन्दोलन भएको थियो नि, अघि हजुरले भूकम्पको कुरा उठाउनुभयो। भूकम्पमा पनि कस्तो थियो भन्दाखेरि तपाईँको भवनहरूको बिमा गरिएको थियो होइन, सम्पत्ति बिमा लेख भन्छ त्यसलाई चाहिँ, सम्पत्तिको बिमा गरिएको थियो, त्यो बिमा पनि हामीले तिर्यौँ होइन।
हजुर,
त्यसपछि अहिले रिसेन्टलीको कन्टेक्सको कुरा गर्दाखेरि चाहिँ तपाईँको जुन चाहिँ यो जेनजीद्वारा चाहिँ आन्दोलन भएर क्षति भएको छ, त्यो पनि अहिले हाम्रो धेरै क्लेमहरू आएको छ होइन। अब यसमा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ मान्छेले सम्पत्तिको बिमा चाहिँ म गर्छु भनेर चाहिँ आउँदैनन्। यो चाहिँ हजुरको कस्तो छ भने ब्याङ्क थ्रु जुन चाहिँ लोनहरू हुन्छ उहाँहरूको मात्रै भएको छ।
बाध्यता जसलाई छ उसले मात्रै गरेको छ नेपालमा, त्यसरी बुझ्नु पऱ्यो।
हो हो हो, स्वइच्छाले।
तर बाहिरतिर चाहिँ अनिवार्य गर्नुपर्छ, होइन, विदेशतिर।
हजुर हजुर हजुर, त्यो चाहिँ छ, तर हाम्रो नेपालमा चाहिँ त्यो कम्पल्सन छैन होइन। त्यो भएको कारणले गर्दा जति पनि यो दुर्घटनाहरू, जस्तै अब हाम्रो यो सरकारीको कुरा गरौँ न, उहाँहरूको अब बिमा गरेको छैन कि, बिमा गरेको छैन।
ए, सरकारी सम्पत्ति पनि बिमा रहन्छ?
यदि उहाँहरूले बिमा गर्नुभएको भए होइन, सम्पत्ति बिमा लेखको अन्तर्गत चाहिँ हुल्लङ्घा, हडताल, आतङ्कवाद होइन, अनि यो दैविक प्रकोपहरूले गर्ने क्षतिहरू हुन्छ नि, त्यो चाहिँ सबै समेटेको हुन्थ्यो। तर इनकेस के भइदियो भन्दा हाम्रो सरकारी संरचनाको चाहिँ बिमा नभएको कारणले गर्दाखेरि चाहिँ अहिले उहाँहरूलाई चाहिँ सरकारलाई नै भार पर्ने देखिन्छ अहिलेको कन्टेक्समा चाहिँ।
हजुर, अघि तपाईँले भन्नुभयो होइन, बिमा हामी निर्जीवनको मात्र अहिले चर्चा गर्छौँ, मानिसको हो भने जीवन बिमातर्फ हुन्थ्यो।
हजुर, हो, हजुर हजुर
अब कस्तो कस्तोको बिमा गर्ने त, होइन?
हजुर,
अघि भन्नुभयो यत्रो सरकारी कार्यालयहरूले पनि आफू भोलि कुनै प्रकोप पर्छ, क्षति हुन्छ भनेर चाहिँ नसोचेका रहेछन् भनेपछि हामी व्यक्तिहरूले त किन त्यो सोच्ने सम्म नआउँदो रहेछ, जब उहाँहरूलाई बाध्यता पर्दैन बल्ल गर्ने भए, होइन?
हो हो, हजुर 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 हजुर।
कस्तो कस्तो के को गर्न सकियो त बिमा?
यस्तो छ, हजुरले राम्रो प्रश्न गर्नुभयो। हाम्रोमा चाहिँ के के बिमा उपलब्ध छ भन्दाखेरि चाहिँ एउटा हाम्रो चाहिँ प्रपर्टी इन्सुरेन्स भन्ने छ होइन।
ए हजुर,
प्रपर्टी भनेको यो सम्पत्तिको भयो, अनि घर बिमा लेख भन्ने छ। त्यसपछि मोटर इन्सुरेन्स हुन्छ हाम्रोमा। मोटर इन्सुरेन्सभित्र पनि तीन थरी हुन्छन्। यसमा चाहिँ एउटा मोटरसाइकलको, त्यसपछि अर्को प्राइभेट भेहिकल, अनि अर्को भनेको कमर्सियल भेहिकल जुन चाहिँ कालो प्लेटवालाहरू हुन्छ होइन, अनि त्यो हुने भयो।
ए हजुर, ए हजुर,
अनि अर्को भनेको मेसलेनियस भन्ने हुन्छ। मेसलेनियसभित्र चाहिँ हाम्रो यो जति पनि सहकारीहरू, अनि यो टर्म लाइफ इन्सुरेन्स जिपिए भन्ने हुन्छ, पिए र जिपिए, यिनीहरू यो पर्ने भयो। अर्को इन्जिनियरिङ पोलिसी हुन्छ। इन्जिनियरिङ पोलिसी भनेको चाहिँ तपाईँको कस्तो भन्दाखेरि यो ठेक्कापट्टाहरूको हुन्छ नि, कन्ट्र्याक्टर अल रिस्क भन्छ हाम्रो यसमा चाहिँ। अनि त्यसपछि यो जेसिबी एक्साभेटरहरू भन्ने हुन्छ नि, यो चाहिँ कन्ट्र्याक्टर प्लान्ट एन्ड मेसिनरीभित्र पर्छ होइन, यो कुराहरू हुन्छ। अनि चोरीहरूको बिमा हुन्छ, यिनीहरू नै छन्। त्यसपछि अनि हाम्रो यो एभिएसन भन्छ। एभिएसन भनेको चाहिँ अब हामीले यो सानो ब्रान्चबाट चाहिँ गराएको छैनौँ।
हेड अफिसले गर्ने
हो, हेड अफिसले यो भनेको चाहिँ उड्नेदेखि त गुड्नेसम्मको बिमा हुन्छ भनेर बुझौँ।
अब भनेपछि त जसरी अब हामी अहिले बोलिरहेछौँ, यो माइक अलिकति महँगो पर्छ, जस्तो मानौँ 1 लाख रुपियाँ पर्छ भने किनेर ल्याएको मूल्य छ भने यसको हामीले बिमा गर्न सकियो।
हजुर यस्तो हुन्छ, यसको यो एउटाको मात्रै गर्छु भनेर त अलि मिल्दैन होइन। तपाईँले जस्तै यो हाम्रो एफएम छ नि, हाम्रो स्टेसन, यो स्टेसनको चाहिँ हजुरको फिक्स एसेटको रूपमा चाहिँ तपाईँले यसलाई इलेक्ट्रोनिक आइटमको रूपमा चाहिँ तपाईँले इलेक्ट्रोनिक पोलिसी र सम्पत्ति बिमा लेख अन्तर्गत चाहिँ गर्न मिल्छ।
ए हजुर।
त्यसमा चाहिँ तपाईँले यो हजुरको यो हाम्रो इक्जाम्पललाई यो माइक 1 लाख रुपियाँ पर्छ भने तपाईँले चाहिँ प्रष्ट खुलाएर चाहिँ गर्नुभयो भने भोलि क्लेम आएको खण्डमा चाहिँ हामीलाई सेटलमेन्ट गराउनु चाहिँ सजिलो हुन्छ।
यो बिग्रियो या अब त्यसमा पनि जानु पर्यो के गर्ने, बिग्रियो, हरायो होइन, के के को गर्ने हो भन्ने कुरो होला, या हुलदङ्गा भयो, तोडफोड भयो, अब त्यहाँ पनि केही टर्म्सहरू होला।
यस्तो हुन्छ हाम्रो। ओके। हुन्छ पक्कै। त्यसमा के हुन्छ भन्दाखेरि जस्तै अब हामीले सम्पत्ति बिमा लेख मात्रै गऱ्यो भने चाहिँ सम्पत्ति बिमा लेखमा चाहिँ हाम्रो के हुन्छ, पहिला चाहिँ हुलदङ्गा हडताल भन्ने चाहिँ एक्सक्लुड थिएन, त्यो चाहिँ अप्सनल थियो होइन, अहिले चाहिँ इन्क्लुड नै छ क्या। त्यो चाहिँ हामीले गर्नै पर्छ होइन, त्यो चाहिँ प्रिमियम चार्जेस हुन्छ। पहिला चाहिँ हाम्रो अप्सनल थियो, तर त्यो गर्दै गर्दा जस्तै अस्तिको जस्तै आन्दोलनको क्रममा जस्तै अब हाम्रो यहाँ यो एफएम स्टेसनको चाहिँ हामीले बिमा गरेको थियो र यदि दुर्घटना त्यस्तो भएको खण्डमा हाम्रो यो जति पनि यहाँ इलेक्ट्रोनिक आइटमहरू, यो मोनिटरहरू, यो के भन्छ अरे हाम्रो माइकहरू, अनि यो जति पनि यावत कुराहरू फिक्स एसेटहरू छ नि, यदि चाहिँ त्यो आगजानी भएको भए चाहिँ त्यो चाहिँ कभरेज गर्थ्यो।
ए हजुर।
तर अप्सनल पहिलाको केसमा के थियो भन्दाखेरि चाहिँ अप्सनल भएको कारणले गर्दा प्रिमियम अलि थोरै आउने भएको कारणले गर्दा मान्छेहरूले चाहिँ यो लिन चाहन्थेनन् कि।
ए हजुर।
तर तपाईँले चाहिँ बिमा त गर्नुभयो होइन, तर हजुरले यो हुलदङ्गा आतङ्कवाद लिनुभएको थिएन भने चाहिँ त्यो चाहिँ कभरेज गर्दैन।
अहिलेको त्यो अस्तिको जेनजीको आन्दोलनको सन्दर्भमा है हामीले हाम्रो बुझाइ के छ भने हामीले बिमा भनेको केवल यो मोटरसाइकल चलाउँदाखेरि अनिवार्य गर्दै नि त्यही मात्र बुझ्छौँ हामीले।
हजुर हजुर। हजुर।
त्यही बढी होला है हाम्रो सामान्यतया बिमा, निर्जीवन बिमाको अभिलेख हेर्ने हो भने।
यस्तो छ, अब यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि क्षेत्र अनुसार हुन्छ।
ए हजुर।
होइन, जस्तै अब हाम्रो क्षेत्रमा अलिक प्राय हुने त मोटर बिमा नै हो,
किनकि त्यो बाध्यता बनाइदियो सरकारले, त्यो बाध्यता नगरिदिने भने त्यो पनि हुन्थेन होला।
त्यो पनि हुन्थेन हजुर, त्यो छ।
होइन।
अनि अब लोकालिटी हेरेर हुन्छ। अब जस्तै अब हाम्रोमा प्राय आउने त मोटर बिमा नै हुन्छ होइन। त्यसपछि भनेको फट्टफुट्ट अब यो हामीसँग किनभने ब्याङ्कसँग कोल्याब भएको कारणले गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि लोन लिँदाखेरि चाहिँ यो हजुरको यो फिक्स एसेटहरू राख्ने होइन, स्टकहरू राख्ने हो। त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ पसलहरूको बिमा अनि घरको बिमा होइन, अनि त्यहाँबाट यस्तै यस्तै अरू अरू चाहिँ यसरी चाहिँ जोडिएको छ। नत्र प्राय हो नि हाम्रो यहाँ चाहिँ सवारी अनि अलिकति यता चाहिँ अलिक बेसी हाम्रोमा उस पनि छ हजुरको यो पशुधन बिमा पनि छ।
सवारीको ए हजुर।
त्यो जुन चाहिँ हजुरको यो गाई भैँसीको।
त्यसमा के छ, सरकार पक्षबाट केही सपोर्ट छ? पशुधन बिमामा हामीले सुन्ने गर्छौँ होइन, त्यो गरे बापत चाहिँ सरकारले पनि केही पर्सेन्ट चाहिँ दायित्व बोध गरेको भनेर हामी समाचारमा आइरहेको हुन्थ्यो।
हजुर। हजुर।
त्यो तपाईँहरूको सम्म आइपुगेको छ कि छैन, या कुनै कम्पनीसम्म मात्र रहेछ, के रहेछ, अलिकति
होइन? यस्तो छ, यो चाहिँ हाम्रो 14वटा हाम्रो नन लाइफ इन्सुरेन्स चाहिँ 14वटा कम्पनीहरू हो होइन। 14वटा कम्पनीले चाहिँ तपाईँको यो पशुधन बिमा सबैले गर्न पाउँछ।
ए हजुर।
तर यस्तो भएको छ कि जुन चाहिँ कि यो सबैले नगर्ने भएको कारणले गर्दाखेरि गर्न त त्यो गर्नुपर्छ, हामीलाई खुल्ला नै हो त्यो होइन। तर कस्तो गरेर बिमा प्राधिकरणद्वारा चाहिँ के गरिदिएको छ भन्दाखेरि चाहिँ सर्टेन ठाउँमा सर्टेन रिजन हेरेर चाहिँ फलानु कम्पनीले गर्ने है भनेर चाहिँ त्यसरी चाहिँ छुट्याइदिएको छ।
हजुर। आज हामीसँग विशाल प्रधान हुनुहुन्छ, सगरमाथा लुम्बिनी इन्सुरेन्स दुलेगौडा शाखाका प्रबन्धक, विशेष गरेर निर्जीवन बिमासँग सम्बन्धित र बिमाको महत्त्वको बारेमा हामी चर्चा गरिरहेका छौँ। अघि हामीले सवारी साधनको होइन चर्चा गरिरहेका थियौँ, किनकि हामी प्राय त्यसैमा दैनिक रूपमा हेर्छौँ, ठोक्किन्छौँ, दुर्घटना हुन्छ र त्यसैसँग जोडिन्छ। सवारी साधनको पनि फरक फरक किसिमका बिमा हुने भयो होइन?
हजुर। त्यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको प्राइभेट चढ्नुहुन्छ भने गाडी लिनु भएको छ भने त्यो प्राइभेट भेहिकल भनेर हामीले बिमा गर्नुपर्ने हुन्छ होइन। अनि त्यसपछि यो जुन चाहिँ कालो प्लेट भाडामा चल्नेवालाहरूको चाहिँ हामीले कमर्सियल भेहिकल भनेर गरेको हुन्छौँ बिमा। अनि त्यसपछि अर्को भनेको हामी दुई पाङ्ग्रे होइन, दुई पाङ्ग्रेलाई चाहिँ हामीले चाहिँ मोटरसाइकल भनेर चाहिँ हामीले त्यसरी क्याटेगोराइज गरेर चाहिँ बिमा गरेका हुन्छौँ।
हजुर। कतिपयले चाहिँ के भनेछन् भने मेरो त मोटरसाइकल हरायो होइन, बिमाले पाइएन भन्छन् होइन।
हजुर, हो हो,
अब त्यो पनि छुट्टै होला होइन, त्यो इन्सुरेन्सको पनि कुन प्रकृति गरेको छ त्यसमा पनि भर पर्ने होला, के छ
हजुर, हो हो, हजुर। यस्तो हुन्छ तपाईँको सम्भवतः कस्तो छ भन्दाखेरि चाहिँ बिमा भनेको दुई प्रकारको छ क्या हाम्रो यसमा चाहिँ।
निर्जीवन बिमाभित्र पनि त्यहाँ अब? हजुर।
त्यहाँनिर चाहिँ अब हाम्रो मोटर बिमामा पनि हजुरको कम्प्रिहेन्सिभ इन्सुरेन्स लिनु भएको छ कि थर्ड पार्टी मात्रै लिनु भएको छ भन्नेमा फरक पर्छ कि।
ए हजुर, ए हजुर,
अब सपोज म क्लाइन्ट हो होइन, मैले चाहिँ के गरेँ भन्दा बिल बुक रिन्यू गर्ने क्रममा चाहिँ मैले थर्ड पार्टी बिमा गरेँ हो, अनि त्यसपछि आएँ म होइन, त्यो त कम्पल्सन भयो थर्ड पार्टी त। अनि त्यसपछि मेरो बाइक चोरी भयो है, मेरो बाइक चोरी भयो।
त्यसले चाहिँ अब कभर गर्दैन है। हजुर
अनि त्यसपछि मैले के गर्छु भन्दा मैले फलानु इन्सुरेन्स कम्पनीबाट चाहिँ बिमा गरेको थिएँ होइन, मेरो बाइक चोरी भयो भनेर उहाँ आउनुहुन्छ कि।
हजुर,
अनि उहाँ आउनुहुन्छ, अनि त्यतिखेर के भन्छौँ भन्दाखेरि चाहिँ हामीले अब उहाँको अब सिस्टममा हेर्दाखेरि उहाँले थर्ड पार्टी गरेको हुन्छ, थर्ड पार्टीमा चाहिँ चोरी कभरेज गरेको हुँदैन, बुझ्नुभयो नि।
ए हजुर, त्यो भएपछि उहाँले पाउनुभयो
उहाँले बिमा पाउनुहुन्न। अनि फेरि मिथ के फैलाइदिनुहुन्छ भन्दा बिमा गरेर पैसा पाइएन भन्ने यस्तो पनि हुन्छ।
त्यो भन्यो। अब यहाँ अलिकति क्लियर बनाइदिनुहोस् न, यहाँ हामी फर्स्ट पार्टी, सेकेन्ड पार्टी र थर्ड पार्टी तिनजनाको कुरा यहाँ जोडिएको छ।
हजुर, हो।
यो के हो थर्ड पार्टी बिमा भन्ने के हो, यो अलिकति भनिदिनुहोस् त।
यस्तो थर्ड पार्टी बिमा भनेको चाहिँ नर्मल्ली बुझ्दाखेरि हामीले अरू कसैलाई पुऱ्याएको क्षति होइन, यसमा मानवीय क्षति होस् या भौतिक क्षति होस्।
हजुर, मैले मोटरसाइकल चलाइरहेको छु, मैले लगेर अरू कसैमा गएर ठोकिदिएँ, यात्रुलाई ठोकिदिएँ या सवारी साधनलाई ठोकिदिएँ,
हजुर हजुर, सवारी साधनलाई अथवा हजुरले सम्पत्ति, जस्तै तल एउटा अस्ति एउटा केस आइरहेको थियो, यो मैले फेसबुकमा देखेको थिएँ, सोसियल मिडियामा, हजुरको इभी गाडी चाहिँ हजुरको कस्तो थियो भने खाजा घरमा छिरेर चाहिँ दुर्घटना भएको थियो हो।
सम्पत्ति। हजुर, गएर ठोकियो, धादिङतिरको कुरा। हजुर,
त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको यदि बाइकले गएर चाहिँ यदि उहाँको पसलमा गएर क्षति गरेको भए 25 लाखसम्मको क्षतिपूर्ति थर्ड पार्टी बिमामा पनि कभरेज गरेको हुन्छ।
ए हजुर,
अनि मैले त्यो केस हेर्दा चाहिँ उहाँको चाहिँ इभी गाडी थियो, उहाँ चाहिँ सायद कमर्सियल भेहिकल हो, उहाँको चाहिँ 50 लाखसम्म चाहिँ त्यो चाहिँ कभरेज गरेको हुन्छ।
ए हजुर,
त्यो चाहिँ नर्मल्ली अब हामी जनमानसमा चाहिँ त्यो कुराहरू चाहिँ थाहा हुँदैन त्यो नर्मल्ली।
ए भनेपछि त्यो इबीले होटलमा गएर ठोकियो होइन, त्यहाँ क्षति पुर्यायो।
हजुर हजुर हजुर,
अब त्यो अनिवार्य नै होला होइन उनीहरूलाई कमर्सियल रूपमा,
थर्ड पार्टी त्यो चाहिँ कम्पल्सनै हुन्छ त्यसमा।
उसले चाहिँ अब कति हो त्यहाँ क्षति कति भएको छ त्यो मूल्याङ्कन गरेर उसले पाउँछ।
हो, हजुर, मूल्याङ्कन गरेर एक्चुअल क्षति कति भएको छ होइन, त्यो अनुसारमा चाहिँ अनि हामीले त्यसलाई चाहिँ क्लेम सेटल गर्छौँ।
त्यसपछि अब घाइते होइन या मानिसको मृत्यु पनि होला, त्यसमा पनि जोडिन्छ, के हुन्छ?
हजुर हजुर, थर्ड पार्टी बिमा गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको बाइक, कार, प्राइभेट कार अथवा हुन्छ नि प्राइभेट भेहिकल, अनि त्यसपछि कमर्सियल भेहिकलमा चाहिँ हाम्रो जति पनि सिट छ नि, सिट सङ्ख्या अनुसारको चाहिँ तपाईँको बिमा अलरेडी भएको हुन्छ।
हजुर, ए हजुर,
सपोज मैले थर्ड पार्टी गरेको छु होइन, म चाहिँ दुर्घटना भएँ, दुर्घटना हुने क्रममा चाहिँ म घाइते भएर म हस्पिटल गएँ भने थर्ड पार्टी बिमाले चाहिँ तपाईँको 3 लाखसम्म उपचार खर्च र डेथ भएको केसमा 5 लाखसम्म पनि त्यसले चाहिँ कभरेज गरेको हुन्छ।
ए हजुर,
त्यसको लागि चाहिँ हामीले कम्प्रिहेन्सिभ पोलिसी नै लिनुपर्छ भन्ने चाहिँ छैन। कम्प्रिहेन्सिभ भनेको चाहिँ कस्तो हो भन्दा मैले जोडिहालेँ, कम्प्रिहेन्सिभ पनि थर्ड पार्टीको मात्रै कुरा भयो।
हजुर,
कम्प्रिहेन्सिभ पोलिसी भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ आफ्नो सवारी साधनको दुर्घटना भएको बखतमा पनि कभरेज गर्ने होइन, त्यसपछि प्लस अरू तेस्रो पक्षलाई पनि कभरेज गर्ने हुन्छ कि तपाईँको।
ए हजुर, त्यो चाहिँ अलिकति केही रकम थप्नु पर्ला होइन या?
त्यसमा चाहिँ कम्पेयर गर्दाखेरि चाहिँ अलिकति तुलनात्मक रूपमा चाहिँ प्रिमियम चाहिँ अलि बेसी नै हुन्छ।
हजुर, जस्तो हामी सवारी साधनहरूको प्राय होइन इन्सुरेन्स वार्षिक रूपमा तिरिराखेका हुन्छ होइन, 1700-1800 रुपियाँ एउटा सामान्य दुई पाङ्ग्रे सवारी साधनको हामीले त्यति तिरिराखेको हुन्छ, प्रायः सबैलाई थाहा हुन्छ।
हजुर हजुर, हो, हजुर
अब सवारी साधनको पनि 15-20 हजार रुपियाँ होइन, त्यही एराउन्ड कति होला।
हजुर हजुर,
अब यो त अलि प्राय थाहा हुने भयो, हामी सधैँ युजफुल भएको हुनाले।
युजफुल हो,
अब अघि हामी कुरा गरिरहेको थियौँ नि होइन पूर्वाधारको होइन, अचल सम्पत्ति भनौँ न, त्यतातिरको चाहिँ बिमा कसरी हुन्छ, त्यो मूल्याङ्कन होइन, अनि त्यसलाई क्षतिपूर्ति कुरा होलान्, त्यसको चाहिँ भनौँ न त्यसको कसरी तयार गरिन्छ?
हजुर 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 हजुर, यस्तो हुन्छ प्रायः त अब हामीले त्यो जुन चाहिँ सम इन्स्योर्ड भन्छ हामीले त्यसलाई चाहिँ होइन। बिमा गर्दाखेरि चाहिँ अब मेरो भवनको कति छ त नि, होइन, त्यो गर्दाखेरि चाहिँ अब इन्जिनियरहरूले पनि गर्नुहुन्छ, त्यो त एउटा मूल्याङ्कन निकाल्नुहुन्छ, होइन।
हजुर।
अनि त्यसपछि चाहिँ अब त्यसलाई नै अब हामीले कसरी गर्ने भन्ने कुरामा चाहिँ अब हामीलाई चाहिँ अर्को कागजातहरू के के छ त्यो पनि एउटा इम्पोर्टेन्ट कुरा हुन्छ, होइन। तपाईँको अब घर सम्पन्नहरू हुनु पर्यो, होइन।
हजुर।
अनि त्यसपछि अर्को भनेको अब ओडामा दर्ता भएको हुनु पर्यो, अब लाल पूर्जाहरू त्यो त नर्मल नै भए, होइन। यो अनुसारले चाहिँ अनि हामीले चाहिँ त्यसलाई चाहिँ यसलाई बिमा गर्न कति हुन्छ त नि भनेर त्यो बजार मूल्याङ्कन गरेर चाहिँ अनि हामीले एउटा बिमाको रकम चाहिँ निर्धारण गर्छौँ, अनि त्यो अनुसारमा चाहिँ अनि हामीले बिमा गर्छौँ।
हामीले गरिसकेको पछि क्षतिपूर्ति बापत धेरैलाई दिएछ या के छ यो अवस्था? तपाईँ यो भनौँ न शुक्लागण्डकी क्षेत्रमा कार्यरत हुनुहुन्छ, हाम्रो कार्यालय होइन बनकिवा चोकमा छ, होइन, त्यहाँबाट सेवा दिइरहनु भएको छ।
हजुर। हजुर हजुर, एकदम एकदम। हजुर।
के छ कतिलाई भनौँ न अब बिमा त गरिरहेछ, बिमा गरिसकेपछिको क्षतिपूर्ति पनि कतिले पाएको अवस्था छ, कस्ता कस्ता अवस्थामा पाउनु भएको छ, अलिकति चर्चा गरौँ न।
हो। ए हुन्छ, डेफिनेटली। यस्तो छ, हाम्रोमा चाहिँ प्राय पर्ने भनेको, किनभने अहिले हामीले धेरै चर्चा गऱ्यौँ, मोटर बिमा नै गऱ्यौँ, अहिलेसम्म हाम्रो प्राय क्लेम पर्ने भनेको मोटर बिमा नै छ, होइन।
हजुर।
त्यसमा चाहिँ अब फायर भनेको चाहिँ सम्पत्ति बिमा लेख भनेको अहिले यो जेनजीद्वारा गरिएको आन्दोलनले चाहिँ अहिले दुईटामा चाहिँ क्षति पुगेको छ हाम्रोमा चाहिँ, होइन। यो चाहिँ मेरो लागि चाहिँ नयाँ नै हो, किनभने हाम्रो यो ठाउँमा पहिलोचोटि नै होला सायद, होइन।
ए हजुर।
अनि यस्तो छ, लास्ट इयर चाहिँ हामीले 80 लाख चाहिँ 80 प्लस चाहिँ हामीले बिमा कलेक्सन गरेको थियौँ भने हामीले चाहिँ लास्ट इयर चाहिँ हाम्रो क्लेम रेसियो हामीले पेड भनेको चाहिँ 53 लाख चाहिँ हामीले तिरेका छौँ।
ए 53 लाख रुपियाँ त बुझाउनु भएको छ भनौँ न ग्राहकलाई क्षतिपूर्ति बापत त्यति बुझाइएछ।
हजुर हजुर, एकदम। हजुर हजुर, हामीले त्यति चाहिँ क्लेम पेड चाहिँ गरेका छौँ हाम्रो यही दुलेगौडा ब्रान्चबाट।
ए हजुर।
क्लेम रेसियो राम्रो छ हाम्रो। कस्तो छ भन्दा आयो भने नडराउने, किनभने हाम्रो सर्भिस भनेको यतिखेरदेखि नै हो।
हजुर। प्राय अब दुर्घटना हुँदा या भनौँ केही समस्या कागजपत्र पुरै दिएर पनि कतिपयले चाहिँ होइन मैले क्षतिपूर्ति पाइनँ, अब टाइम लाग्यो भन्ने विभिन्न कुराहरू सुन्ने गरिन्छ होइन।
हजुर हजुर हजुर
अब प्राय यही सवारी साधनहरूको बिमाको सन्दर्भमा हाम्रोमा चाहिँ भनौँ न क्षतिपूर्ति पाउन चाहिँ कतिको सहज छ, कागजपत्र मिलिसकेपछि केही प्रक्रियाहरू होलान्, के छ कम भनिदिनुहोस् न।
हजुर हजुर हजुर, डेफिनेटली त्यो छ। यस्तो छ, मेरो चाहिँ एउटा के छ भन्दाखेरि मोटो नै छ भन्नाले एउटा हुन्छ नि त, यो चाहिँ गर्नै पर्छ भन्ने। जस्तै मेरोमा के छ भन्नुहुन्छ भन्दाखेरि दुर्घटना भयो, सपोज आज दुर्घटना भयो, होइन, दुर्घटना भएर चाहिँ तपाईँको एक हप्ता लाग्यो, मैले एक हप्ताले गन्दिनँ कहिले पनि, किनभने त्यतिखेर हाम्रो के भन्छ मेन्टेनेन्सको टाइम हुन्छ, होइन, त्यसलाई बनाउनु पर्ने हुन्छ। मैले चाहिँ ग्राहकलाई के भन्छु भन्दाखेरि तपाईँले चाहिँ डकुमेन्ट दिएको 15 अथवा 20 डेजभित्र चाहिँ तपाईँको खातामा पैसा आउँछ।
ए हो?
हजुर एकदम, यो रियल कुरा हो, मैले झुटो बोले होइन।
हजुर। तर त्यहाँ डकुमेन्ट पुग्नु पर्यो, के के चाहिन्छ डकुमेन्टहरू?
डकुमेन्ट यस्तो छ, तपाईँको अब केस हेरेर हुन्छ डकुमेन्ट पनि, होइन।
हजुर।
अब तपाईँको ओन ड्यामेज केसेसहरू छ, ओन ड्यामेज केस भनेको चाहिँ अलिक अनियन्त्रित भएर लड्ने हुन्छ नि, कतै गएर अब ठोक्किने, पोलमा गएर हान्ने हो, त्यस्तो केसेसहरू चाहिँ सिसाहरू फुट्ने हुन्छ नि, हो त्यस्तो केस चाहिँ ओन ड्यामेज केस भयो। यस्तो केसमा चाहिँ कस्तो हुन्छ, सपोज सिसा फुट्यो, मैले बाहिर अहिले जस्तै म स्टुडियोमा आएको छु, मैले चाहिँ गाडी राखेर आएँ, होइन, जाँदा सिसा फुट्यो भने चाहिँ अब त्यसलाई चाहिँ अब हामीले पुलिस रिपोर्ट पनि गर्नु पऱ्यो, होइन, पुलिस रिपोर्ट एक त गर्नु पऱ्यो, अनि त्यसपछि कहाँ लगेर बनाउनुहुन्छ, होइन, अनि त्यो गरिसकेपछि हजुरले भ्याट बिल र कोटेसन ल्याएर दिनुहुन्छ, त्यो ल्याएर सबै डकुमेन्ट पुरा भएको विदिन 15 अथवा 20 डेजभित्रमा चाहिँ तपाईँ खातामा पैसा आउँछ।
जाँदा सिसा फुट्यो। हजुर। या तपाईँले मेरो सिसा फुट्यो भनेर तपाईँकोमा जानकारी गराउनुपर्छ, त्यो फोटो चाहिन्छ?
क्लेम। हजुर मलाई हजुर एकदम एकदम त्यो चाहिँ गर्नु पऱ्यो। हो, अब झन्झट भनेको यहाँनिर कतिले भन्नुहुन्छ नि मेरो क्लेम आएन भन्नुहुन्छ क्या, होइन।
हजुर।
कसो हुन्छ भन्दाखेरि चाहिँ तपाईँको सकभर चाहिँ नियमले के भन्छ भन्नुहुन्छ भन्दाखेरि चाहिँ जुन चाहिँ लस टाइमको पिरियड छ नि त्यसको चाहिँ इनिसियल फोटो भन्छ क्या, होइन। यदि त्यो फोटो उपलब्ध गराउन सकेन भने चाहिँ इन्सुरेन्स कम्पनीलाई फोन गरेर उहाँ अथवा ग्यारेजमा हुन्छ नि त, ग्यारेजमा आउनु पऱ्यो उहाँ, होइन, आएर हामी गएर इन्सपेक्सन गर्नु पऱ्यो, हेर्नु पऱ्यो, त्यसपछि मात्रै के भन्छ अरे त्यसलाई चाहिँ सवारी साधन खोल्नुपर्ने केस हुन्छ। तर यहाँ चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ तपाईँको हामीलाई लस टाइम पनि खबर नगर्ने, स्पटको फोटो पनि नहुने, अनि एकैचोटि चाहिँ तपाईँको ग्यारेजमा लगेर गाडी खोलिदिने हो, यो केसेस आयो भने चाहिँ गाह्रो हुन्छ।
गाडी खोल। ए हजुर। ए हजुर।
तपाईँले चाहिँ अनि उसले के गर्छ, अनि त्यो सबै गरिसकेपछि उहाँ चाहिँ फाइनल्ली एकैचोटि डकुमेन्ट लिएर आउनुहुन्छ। त्यो केसमा हामीलाई पनि नियम हुन्छ, तपाईँको कस्तो हुन्छ भने दुर्घटना भएको चाहिँ हजुरको एक हप्ता 15 दिनभित्र चाहिँ के भन्छ अरे यो इन्सुरेन्स कम्पनीले चाहिँ तपाईँले चाहिँ जानकारी गराइसक्नु पर्ने हुन्छ।
या सके त चाँडै नै गराउने होइन, नभए हजुर।
तर हो, भए त स्पोटमै भन्दा बेटर भयो, हामी आउन सक्छौँ भने हामी आउँछौँ होइन, किनभने सर्भिस नै हाम्रो यही हो कि होइन।
ए हजुर हजुर।
अब हामी आउन सकेनौँ भने आजभोलि त सबैको स्मार्टफोन छ होइन, उहाँहरूले चाहिँ फोटो खिचिदिनु भए मात्रै पनि पुग्छ।
ए अब यो त भयो दुर्घटनाको सवारी साधनको मेन्टेनेन्स कुरो।
हजुर,
अब मान्छे घाइते भएर मेन्टेनेन्स गर्नु पऱ्यो नि, हस्पिटलमा हुने भयो, त्यसको केसमा चाहिँ के के हुन्छ?
त्यसको लागि यस्तो छ, अब दुर्घटना भएर चाहिँ अब तत्काल अब जुन घाइते हो उहाँलाई त अब हस्पिटल लानु पर्यो होइन।
होइन,
हस्पिटल लैसकेपछि चाहिँ सम्पूर्ण कागजहरू लगभग हस्पिटलको लागि चाहिँ खासै त्यस्तो गाह्रो हुँदैन।
समस्या हुँदैन, एडमिट भएपछि त्यहाँ सबै कागजपत्र देखिन्छ।
यदि हजुर एकदम एकदम त्यसमा चाहिँ तपाईँको के छ भन्दाखेरि क्लाइन्टले डकुमेन्ट मिसप्लेस गर्दैन भने चाहिँ त्यसमा प्रब्लम छैन।
होइन, त्यो उपचारको सन्दर्भमा पनि कुनै हस्पिटलमा गएर होइन या कुनैमा नपाइने त्यस्तो केही हुन्छ र?
हजुर, यस्तो छ, हाम्रो यो दुर्घटना बिमा चाहिँ तपाईँको दुर्घटना भयो भने घाइतेको केसमा चाहिँ 3 लाखसम्म हो।
हजुर
तपाईँले चाहिँ जुनै हस्पिटलमा गर्नुभयो भने हुन्छ, मेडिकलमा चाहिँ गरेको पाइँदैन होइन, अरूमा चाहिँ पाइन्छ।
हजुर। अरू के छ सेवाहरू हाम्रो सगरमाथा लुम्बिनी इन्सुरेन्सले होइन, जब 29 वर्षको यात्रा, 3 दशकको यात्रामा यहाँहरू अब हिँड्दै हुनुहुन्छ।
हजुर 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 हजुर
3 वर्ष अगाडि होइन 79मा लुम्बिनी इन्सुरेन्समा होइन मर्ज भएर सगरमाथा लुम्बिनी इन्सुरेन्स बनेको छ।
हजुर हो
यहाँहरूको क्यापिटल पुँजी पनि ठुलो छ, अहिले सेवा क्षेत्र पनि यहाँहरूको बढिरहेको अवस्था छ।
हजुर हजुर
के छ सेवाग्राहीहरू यो कम्पनीप्रतिको होइन सन्तुष्टि असन्तुष्टिका कुरादेखि लिएर भनौँ न, केही छ?
हजुर। यस्तो छ, मैले दुलेगौडा ब्रान्च स्टार्ट गरेदेखि त अहिलेसम्म मेरो 7 वर्ष भयो। मैले दुलेगौडा ब्रान्चमा मैले स्थापना गरेको होइन, तर मेरो रियल त म 8 वर्ष रनिङ छ मेरो, तर दुलेगौडा ब्रान्च चाहिँ मैले उस गर्दाखेरि चाहिँ हजुरको 7 वर्ष भयो।
ए हजुर,
यो दौडानमा चाहिँ मैले अघि पनि कुरा राखिसकेको छु होइन, तपाईँलाई कतिले चाहिँ त्यो इन्सुरेन्स त गरेछु होइन, तर इन्सुरेन्स गरेपछि दुर्घटना भइसकेपछि चाहिँ मैले कसलाई खबर गर्नुपर्छ होइन, मैले यो के भन्छ अरे इन्सुरेन्सको स्टाफलाई खबर नगरिकन मैले मेन्टेनेन्सहरू अथवा यो गर्न हुन्छ कि हुँदैन हो, त्यो सामान्य कुराहरूको ज्ञान नभएको कारणले गर्दाखेरि चाहिँ डेफिनेटली एउटा दुईवटा क्लाइन्ट त असन्तुष्ट हुनु नै हुनुहुन्छ होइन, नत्र अरू केसमा त हाम्रो राम्रो नै छ।
ए हजुर। अन्तिममा अब तपाईँका सेवाग्राही होइन जसले सेवा लिइरहनु भएको छ, यो त नियमित प्रक्रिया हो होइन, बाध्यता पनि छ अझ सवारीको हिसाबमा हेर्ने हो भने त होइन, त्यो गर्नै पर्यो।
हजुर हजुर हो एकदम। हजुर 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 हजुर।
हामीलाई सुनेर बस्नुभएका श्रोता तपाईँका सेवाग्राहीलाई केही सन्देश छ भने राख्न सक्नुहुन्छ।
हुन्छ, हाम्रोमा चाहिँ यस्तो छ, अब सगरमाथा लुम्बिनी इन्सुरेन्स हाम्रो दुलेगौडा ब्रान्च चाहिँ हाम्रो बनकेवा चोकमा अवस्थित छ। तपाईँहरूलाई हरेक कुराको इन्सुरेन्स, नन लाइफ निर्जीवन बिमा सम्बन्धी चाहिँ इन्सुरेन्स चाहिँ एभाइलेबल छ होइन। तपाईँहरूलाई चाहिँ अब त्यसमा चाहिँ के हुन्छ भने थर्ड पार्टी बिमा यहीँबाट गरेर जानुभए पनि हुन्छ, पोखरा जानुहुन्छ भने पनि बिलबुक नवीकरणको लागि अनिवार्य भएको कारणले गर्दा, किनभने चाहिँ तपाईँलाई उहाँ पोखरा गएर गर्दाखेरि चाहिँ भोलि दुर्घटना परेको खण्डमा चाहिँ तपाईँलाई उहाँ जान चाहिँ झन्झट हुन्छ, किनभने हामी यहीँ नजिक छौँ, हजुरहरूलाई सेवा दिन भनेर बसेका छौँ होइन। यहाँबाट बिमा गर्नुभयो भने तपाईँहरूलाई चाहिँ बेटर पनि हुन्छ। र अनि अर्कोमा चाहिँ हाम्रो चाहिँ सलिको हेल्थ इन्सुरेन्स भन्ने छ होइन, सलिको आरोग्य बिमा भन्ने छ।
ए हजुर,
यो चाहिँ हाम्रो चाहिँ यो हेल्थ इन्सुरेन्स अन्तर्गत नै पर्छ होइन। यसमा चाहिँ हाम्रो प्लान ए, बी र सी पनि छ होइन। यसमा चाहिँ तपाईँहरूलाई चाहिँ यो कुराहरूको चाहिँ विस्तृत जानकारीको लागि बुझ्न चाहनुहुन्छ भने हाम्रो अफिस आउन सक्नुहुन्छ।
हस् हुन्छ। यो समय जानकारी कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, सो मच, धेरै धेरै धन्यवाद हजुरलाई पनि। हस्, thank you.
यहाँ हुनुहुन्थ्यो Vishal Pradhan, Sagarmatha Lumbini insurance Dulegaunda शाखाका प्रबन्धक। उहाँसँग कुराकानी कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया छन् भने लेखी पठाउनुहोस्। हाम्रा सामाजिक सञ्जालहरू सबै खुल्ला छन्। टेलिफोन नम्बर 065 414 378, मोबाइल 9802834111, 34112 सबै खुल्ला रहेको जानकारी गराउँदै आजको कार्यक्रमबाट म राजन उपाध्याय पनि बिदा माग्दछु। नमस्कार।